हेलो नमस्ते। आज म फेरि पुनः फेसबुक लाइभमा आइसकेको छु, किनभने यो आज चाहिँ स्पेसल्ली म चाहिँ कालीकोट जिल्लाको सन्दर्भमा म बोलिरहेको छु। सन्दर्भ चाहिँ के छ भने यो राहतको कुरा छ, जुन चाहिँ कोभिड-19ले गर्दाखेरि विभिन्न जिल्लाका मान्छेहरू विभिन्न ठाउँमा बिचल्ली परेर बसिरहेको हुँदाखेरि विभिन्न ठाउँका जिल्लाहरूले आफआफ्ना जिल्लाका वासीहरूलाई कहाँ हुन्छ, कसरी हुन्छ अथवा विभिन्न माननीय ज्यूदेखि लिएर होइन, अनि त्यो जिल्लाका अगुवा एउटा स्वयंसेवकदेखि लिएर समाजसेवीदेखि लिएर सम्पूर्णले चाहिँ आफ्नो जिल्लाका जनताहरूलाई चाहिँ अथवा आफ्ना जिल्लाका विद्यार्थीहरू, आफ्ना जिल्लाका युवाहरू कहाँ कुन ठाउँमा बिचल्ली परिरहनु भएको छ त्यो ठाउँमा चाहिँ त्यहाँको जिल्लाले चाहिँ त्यहाँका जो बिचल्ली पर्नुभएका छ त्यहाँका सम्पूर्ण मान्छेहरू आफ्ना जिल्लावासीहरूलाई चाहिँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ राहत वितरण गरिरहेको होला। हाम्रा कालीकोटका माननीय सम्माननीय ज्यूहरू कहाँ सुतेर बस्नुभएको छ, कालीकोटको कुनै पनि एउटा चाहिँ भनौँ न विद्यार्थीहरू अथवा जोसुकै बिचल्ली परेका मान्छेहरूले एउटा चाहिँ राहत पाइयो भन्ने कुरो चाहिँ सुन्न पाइएको छैन। र यो चाहिँ के छ भने एउटा चाहिँ यो कोभिड-19ले गर्दाखेरि अहिले चाहिँ जहाँ विद्यार्थी जो पनि बिचल्ली परिरहँदाखेरि अहिले मतदाता नावली खोजिदिने अनि मतदाता पत्र खोजिदिने होइन, त्यो हुँदाखेरि अब त्यो चाहिँ एकदमै जब चुनाव आउँदा चाहिँ पोलिटिसियनहरू नेताज्यूहरूले चाहिँ जसरी गाडी भाडा अनि जसरी गाडी पठाउनुहुन्छ मत हालिदिनको लागि जसरी आग्रह गर्नुहुन्छ, त्यसरी नै अहिले आफ्ना जनताहरू आफ्ना जिल्लावासीहरू कहाँ हुनुहुन्छ, कहाँ अलपत्र परिरहनु भएको छ, उहाँ जिल्लावासीहरूलाई के को समस्या छ, कहाँको खाँचो छ, कसरी छ, त्यो जिल्लावासीहरूलाई चाहिँ तपाईँहरूले विभिन्न ठाउँबाट राहत सङ्कलन गरी अनि जिल्लाको कोषमा छ कि अथवा नगरले गर्ने कि अथवा भनौँ न आफ्नो टोल अथवा वडाले गर्ने कि कसले गर्ने, कहाँ आफ्नो विद्यार्थीहरू आफ्नो टोल आफ्नो समुदायका मान्छेहरू कहाँ छन् बिचल्ली भन्ने एउटा न यकिन छ न डाटाकै मतलब छ। उनीहरू आफूमा चाहिँ मात्रै हुन्छ भनेर कोही चाहिँ घरमा सुतेर बसिरहेका छन्, कोही चाहिँ यही कोभिड-19 लकडाउनको अवसर पारेर चाहिँ राहतको नाममा भ्रष्टाचार गर्न एकदमै बिजी भइरहेका छन्। त्यो हुँदाखेरि अहिलेसम्म चाहिँ जे होस् अरू म्याक्सिमम् जिल्लाहरूबाट चाहिँ सुनियो कि अब फलानो ठाउँमा फलानो जिल्लाका मान्छेहरूलाई चाहिँ फलानो जिल्लाले चाहिँ एउटा चाहिँ राहत वितरण गरिरहेको छ भन्ने, तर हाम्रो कालीकोट जिल्लाबाट चाहिँ कोही पनि माननीय नेताज्यूहरू कोही पनि चाहिँ केही त्यस्तो सुसमाचार आएको छैन, कालीकोटमै भइरहेको छ। तर कालीकोटभन्दा बाहिरका अरू बाहिरी ठाउँमा परेर कोही लकडाउनमा परेर बिचल्ली परेका ती जनताहरूको लागि पनि तपाईँहरूको केही पहल हुन्छ कि अथवा त्यही कालीकोट जिल्लामा टार्गेट गरेर एउटा उसले भनौँ न एउटा प्रतिनिधिले गरिरहेको कामलाई पनि अर्को प्रतिनिधि गरेर त्यहाँ कम्पिटिसनको हिसाबले मात्रै होइन कि वास्तविक पाउनुपर्ने चाहिँ राहत कसले हो र कसलाई दिनुपर्ने हो त्यो कुरालाई चाहिँ जोड दिएर चाहिँ एउटा सबैजनालाई पाउने होस् र पाउनु परोस् होइन। अनि यति भन्दै आफ्ना जनताहरू, आफ्ना विद्यार्थीहरू, आफ्ना ठाउँका होइन जिल्लावासीहरू कहाँ बिचल्ली छन् भन्ने कुरा यकिन डाटा पनि रहोस् र भोलि बिहान यो हुँदाखेरि भोलि बिहानको नेक्स्ट टाइमको चुनावमा पनि भोलि बिहान तपाईँहरूले यसरी हेरिदिनु भयो, यसरी समस्या परिरहेको बेला विपदको बेला चाहिँ जनताहरू अथवा त्यहाँका युवाहरू, युथहरू होइन विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने डेफिनेटली पनि भोलि बिहान आउने दिनहरूमा पनि उनीहरूले सम्झिनेछन्। हामीले यति मात्रै हो कि अहिले चाहिँ एउटा चुनाव आएको बेला त्यतिखेरको टार्गेट गरेर गाडी छोड्नु अर्को गर्नुभन्दा यतिखेर देखियो हामीले चाहिँ के काम गर्न सक्छौँ, कसरी काम गरेर भोलि बिहान आगामी दिनहरूमा चाहिँ प्रभाव पारेर अहिलेका कामहरूले भोलि बिहान पछिका दिनहरूमा प्रभाव पारेर उनीहरूलाई भन्नु नपरोस् कि चुनावमा भोट खर्च गर्नु नपरोस् कि चुनावमा पैसा दिएर भोट किन्नु नपरोस् कि तपाईँहरूको कामलाई हेरेर जनताहरूले चाहिँ तपाईँहरूले भोट गरून् होइन। अहिले चाहिँ यो तपाईँहरूको पैसा पनि खर्च गर्नु पर्दैन, जुन राहत सङ्कलन गर्ने एउटा राहत कोष छ त्यो कोषको पैसा सही ठाउँमा सही मान्छेलाई सदुपयोग गरियोस् भन्न चाहन्छु। र यो जुन कोभिड-19 लकडाउन अझै लम्बिँदैछ त्यो हुँदाखेरि एकतिर चाहिँ पुलिसहरूले बाहिर ननिक्लिने, पुलिसहरू पनि एउटा भनौँ न जे पाए त्यही बोलिदिने, थर्काउने, अब समस्यालाई नबुझिदिने होइन। त्यो हुँदाखेरि अब राहत लकडाउन नै गर्नु छ भने अब विभिन्न राजनीतिक दलहरूदेखि लिएर विभिन्न स्वयंसेवकहरूदेखि लिएर एउटा स्पेसल टोलीहरू बनाएर चाहिँ एउटा विभिन्न ठाउँमा चाहिँ होइन।
विभिन्न ठाउँका विभिन्न टोल विकास समितिहरू छन् अथवा विभिन्न आफआफ्नो क्षेत्र छ, कार्यक्षेत्रहरू छ होइन, आफआफ्नो एउटा चाहिँ टोल विकास समितिदेखि लिएर होइन टोल वडा छ। अनि त्यो हुँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो राहत सङ्कलन भएको चाहिँ एउटा गाडी बनाएर एउटा चाहिँ एकदम सेफ्टीका साथ घर घरमा आएर राहत पुर्याउन सकिन्छ, इजिली पुर्याउन सकिन्छ। त्यो हुँदाखेरि हामी लकडाउनलाई मात्र ध्यान नदिउँ कि बन्द गर्दैमा सबै कुराको समाधान यो रोग चट्टै हराउने होइन कि, तर त्यहाँ अब त मान्छेहरू रोगले भन्दा पनि भोकमरीले मर्लान् भन्ने डर भइसक्यो नेपालमा। अब यति मात्रै होइन कि यो रोग त अझै अझै फैलिन पनि सक्छ होइन, भोलिको दिन कसले के देखेको छ र। तर त्यो हुँदाखेरि हामीले सिस्टमेटिक तरिकाले चाहिँ के गर्न सक्छौँ, कसरी लकडाउनलाई एकदमै कसरी चाहिँ राम्रो गर्न सक्छौँ त, अनि जनतालाई आफूलाई खान बस्न लाउनको लागि त बस्नको लागि त आफ्नो घर कोठा जे पनि होला होइन, खानको लागि त चाहियो, घाँस त चाहियो हामीलाई। पानीको कतिपय ठाउँमा पानीको समस्या छ, पानी लिनलाई टाढा पुग्नुपर्ने ठाउँ छ होइन, 45 मिनट 1 घन्टा हिँडेर जानुपर्ने ठाउँहरू छ, कतिपय ठाउँमा पानी आइरहेको छैन होइन, त्यसको पनि व्यवस्था गरिदिने कि सरकारले चाहिँ होइन। अनि त्यसलाई चाहिँ अब कतिपय मान्छेहरू बाहिर निक्लेर केही सामान किन्नलाई निक्लिरहेको हुन्छ, पुलिसले चाहिँ एउटा चाहिँ आफ्नो निरङ्कुशता देखाएर हो पुलिसले भन्यो हाम्रै लागि भनेको हो, त्यो हामीलाई पनि थाहा छ, हामी पनि जथाभावी लुखुर लुखुर डुल्नु हुँदैन, तर काम परेर डुल्दा पनि पुलिसले भए नभएको कुराहरू सोधी जनताहरूलाई बेकार दुःख दिने, जनताहरूलाई बेकार सजाय दिने काम गरिरहेको छ। यो होइन कि जनताहरू बाध्यताले निक्लिएको पनि छ कि कतै जनताहरू भोकमरी छाउँदैछ कि जनताहरूलाई चाहिँ घर घरमा पुगेर राहत वितरण गरिदिने हो कि तपाईँहरू आसेपासे आफ्ना मान्छेहरूलाई मात्र राहत नदिएर वास्तविक पीडितको हो, वास्तविक दिनुपर्ने कसलाई हो त्यसलाई दिनुहोस्। अब त वास्तविक भन्दा नि अब त सबैलाई राहतको खाँचो छ होइन। भनौँ न एउटा ठुल्ठुला व्यवसाय बिजनेसहरू गर्ने मान्छेहरूको पनि अब चाहिँ व्यापार बिजनेस चलिरहेको छैन, डुबिरहेको छ, बेकार त्यत्रो महँगो महँगो भाडा तिर्नु परिरहेको छ होइन। कतिपय ठाउँमा चाहिँ यो नेपाल सरकारले चाहिँ भाडा फ्री भने तापनि अब ठुल्ठुला पसलहरू ठुल्ठुला मार्टहरूमा आफ्नो कोठाहरू लगिरहेका ती व्यापारीहरूले चाहिँ आफ्नो न पसल चलिरहेको छ न केही छ होइन। एउटा चाहिँ सिस्टमेटिक सरकारले चाहिँ नीति नियम बनाउँदा पनि तर चाहिँ लकडाउनलाई अझै राम्रोसँग परिपालन, लकडाउनलाई चाहिँ एकदमै कार्यान्वयन गर्ने नै हो भने हामीले चाहिँ त्यसरी जनताहरूको घरमा पुगेर जसरी तपाईँहरू भोट प्रचार गर्नलाई गाडी जहाँ जहाँ चाहिँ भोटर छन् त्यहीँ गाडी पुऱ्याउनुहुन्छ, फ्रीमा गर्नुहुन्छ भने अब त्यसरी नै तपाईँहरूको यत्रो सरकारी गाडी छ, तपाईँहरूको गाडी पनि पर्दैन, सरकारले यत्रो गाडी दिएको छ, तपाईँहरूको गाउँपालिका, नगरपालिका, वडापालिका, महानगरपालिका के के छन् सबै छन् होइन। उनीहरूले चाहिँ आफ्नो गाडी लगेर त्यो गाडीमा चाहिँ त्यहाँका टोल टोल विकास त्यहाँको जनप्रतिनिधिलाई डेफिनेटली थाहा होला को समुदाय कस्तो हो, कुन ठाउँमा कस्तो छ, त्यहाँ चाहिने कुरा चाहिँ के हो, पानीको समस्या कुन समुदायमा छ, हामीले कसरी त्यसलाई चाहिँ सहज बनाउन सक्छौँ भन्ने कुरालाई चाहिँ एकदमै होइन अहिले यतिखेर हो तपाईँहरूको पोलिटिकल इमेज बनाउने अथवा तपाईँहरूले राम्रो काम गर्ने, जनताको अगाडि राम्रो पर्ने भनेको यस्तो सङ्कट परेको बेला तपाईँले जनताहरूलाई सहयोग गर्नुपर्छ। एउटा सही निर्णय लिएर, सही डिसिजन लिएर जनतालाई दुःख दिने काम मात्रै नगरौँ कि अहिले चाहिँ विभिन्न ठाउँमा कसरी हुन्छ, के छ, कुन तरिकाले जनताहरूलाई छुट हुन्छ कि अथवा कसरी हुन्छ, जनतालाई घर घरमा राहत ल्याएर वितरण गर्न सकिन्छ कि होइन, अथवा यी आफ्नो जिल्ला आफ्नो घरमा बसिरहेका जनताहरूले त डेफिनेटली आफ्नो घरमा जसरी पनि खान सक्छन्, तर जो बिच बाटोमा बिचल्ली परिरहेका छन्, कोही इन्डियाको बोर्डरमा छन्, कोही भनौँ न काठमाडौँ छन्, कोही सुर्खेत, कोही नेपालगञ्ज, भनौँ न विभिन्न ठाउँमा विभिन्न जिल्लामा छरिएर बसिरहेका छन् विभिन्न जिल्लाका मान्छेहरू, तिनीहरूको लागि चाहिँ सरकारले चाहिँ एकदमै निहालेर आफ्ना त्यहाँका स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि, त्यहाँका टोलका प्रतिनिधिहरू होइन, तिनीहरूले चाहिँ आफ्ना विद्यार्थीहरू, आफ्ना त्यहाँका समाजहरू कहाँ छन् उनीहरूले डाटा निकालेर अनि माथिको ठुलो सरकारले चाहिँ एउटा सही तरिकाले राहतको पैसा कहाँ कमी छ, कसलाई पुगेको छैन भनेर मजाले वितरण गरेर र त्यहाँका स्थानीय टोल विकासदेखि लिएर सम्पूर्णले चाहिँ त्यहाँको डाटाहरू निकालेर त्यो ठाउँमा यसलाई चाहिँ यो कमी छ भनेर एउटा चाहिँ एकदमै डाटा एकदम स्पेसल बेरुजु नआओस् कि एकदमै क्लियर होइन, क्लियर बुझ्ने उमा चाहिँ बिल टक्क के के हुनुपर्छ त्यो सबै कुराहरू गरेर अनि तपाईँले यतिखेरै हो जनतालाई यतिखेरै हो सहयोग गरिदिनु भयो भने यो दुःख पीडा परेको बेला जनताहरूले चाहिँ एकदमै अपेक्षा गरेका छन्। तर स्थानीय सरकार जब चाहिँ सङ्घीय राज्य लागू भयो, सजिलो चाहिँ भएको छ। आफ्नो हेर्ने मान्छेहरूले हेर्ने, जसको मनमा चाहिँ जनताहरूको लागि म नेता भएको हुँ, जनताको लागि मैले काम गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ पक्कै पनि नेताहरूले गरिरहनु भएको छ। कतै कतै देखिन्छ त्यो चाहिँ काम गरिरहनु भएको छ। यस्तै गरी एकदमै स्थानीय सरकार यो सङ्घीय राज्य लागू भइसकेपछि विभिन्न ठाउँमा सरकारहरू छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ होइन सरकार छ। अनि यो सरकारले चाहिँ एकदमै इजिली काम गर्न एकदमै सजिलो छ। तपाईँहरूले अलिकति उपाय एउटा चाहिँ रणनीति एउटा योजना बनाएर योजनाबद्धले तपाईँहरू अगाडि बढ्नु भने डेफिनेटली पनि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। गरिश्मा कुमारी गिरीले कडा आयो दाई भन्नुहुन्छ, यस्तै हो, आउँछ बेला बेला होइन सिस्टर। पीडा छ सबैजनालाई अहिले चाहिँ यो कोभिड-19 हामी कसरी स्टे होम बस्न सक्छौँ र होइन बिचमा बिचल्ली परेका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र अनि त्यो हुँदाखेरि हामीले चाहिँ ती बिचल्ली परेकाहरूलाई त्यहाँ एटलिस्ट खाने बस्ने व्यवस्था गरिदियो भने पनि त राम्रो छ। त्यसपछि भनौँ न क्वारेन्टाइन भन्नुहुन्छ, क्वारेन्टाइनमा बसाल्ने भन्नुहुन्छ, क्वारेन्टाइनमा न राम्रो बस्नेको व्यवस्था छ न खानेको व्यवस्था छ। अनि त्यहाँ जबरजस्ती भेडा हुले जसरी हुलेर चाहिँ को बस्छ त, भाग्छ मान्छेहरू, भाग्नुको एउटा रिजन यो पनि हुनसक्छ होइन। त्यसपछि चाहिँ जुन चाहिँ छ एउटा कूटनीतिक एउटा चाहिँ जो विदेशमा बसिरहेका छन् उनीहरूलाई अथवा भनौँ न अहिले यस्तो सङ्कट परिरहेकोलाई दुबई कता कता भनौँ न आउट अफ कन्ट्रीका बसिरहेका जनताहरूलाई जो भिजा सकिएका अथवा केही भएकालाई त्यहाँको सरकारले चाहिँ जबरजस्ती अब चाहिँ घर जाऊ, आफ्नो घर जाऊ भनिरहेको छ। यस्तो सङ्कटमा चाहिँ एउटा यो राजनीतिक भनेको कूटनीतिक पहल चाल्नको लागि एउटा चाहिँ विभिन्न त्यो भनौँ न विभिन्न त्यो त्यहाँको एमएसीहरूदेखि लिएर सम्पूर्ण त्यो कूटनीतिक पहल चाल्ने त्यो जुन त्यो जनताहरू त्यहाँका वर्करहरूदेखि लिएर हाम्रा देशका विभिन्न ठाउँमा अहिले चाहिँ लगतै त्यहाँ आफ्नो देश फर्की भन्नुभन्दा पनि उनीहरूलाई चाहिएको बेला युज गर्ने, उनीहरूलाई चाहिएको बेला काम लगाउने। तर अहिले आएर चाहिँ जब उनीहरूको देशमा यस्तो महामारी फैलियो, उनीहरूले आफ्नो जे ती कामदारहरू अथवा ती नेपालीहरूलाई चाहिँ उनीहरूले एउटा कूटनीतिक पहल बनाएर तिनीहरूलाई चाहिँ एउटा सेवा सुविधा दिन नसक्ने, एउटा कूटनीतिक पहल बनाएर त्यो सरकारले कति बेहोर्ने अथवा हामीले कति बेहोर्ने अथवा ती जनताहरूलाई अथवा नेपाल सरकारले बेहोर्यो भने अहिले हामी घर ल्याउन सक्दैनौँ, हामी यो ठाउँमा यसरी क्वारेन्टाइनको व्यवस्थापन गर्छौँ अथवा भनेर कसरी हुन्छ? त्यही ठाउँमा उचित ठाउँमा धेरै ट्राभल यताउता गर्नुभन्दा नि धेरै ट्राभल गरेर भोलि होइन को कसलाई रोग लागेको छ हेरेर थाहा हुने होइन क्या र यो क्वारेन्टाइन यसलाई कोभिड-19 छ भनेर चाहिँ हेरेर थाहा हुने कुरा होइन। यो चाहिँ एउटा रोग हो, यो भाइरस हो। यो भाइरसलाई चाहिँ हामीले निर्मूल गर्न, भाइरसलाई हामीले आँखाले देख्दैनौँ होइन, एउटा सिम्टमको आधारमा चेक गर्दाखेरि एउटा मेसिनले भन्ने कुरा हो, मान्छेले हेरेर भन्न सक्दैन एउटा चाहिँ होइन। त्यो हुँदाखेरि सरकारले पनि एउटा विभिन्न देश विदेशमा रहेका नेपालीहरूको लागि एकदमै कूटनीतिक पहल यतिखेर चाल्नुपर्नेछ। अहिले चाहिँ तपाईँहरू सुतेर बस्ने होइन कि यतिखेर तपाईँहरू जागराम हुनु पर्यो होइन। तपाईँहरू सेफ्टी रहनुहोस्, तपाईँहरू पनि सेफ्टी रहनुहोस्, जनतालाई पनि सेफ्टीको उपायहरू सिकाउनुहोस्। जनताहरूलाई चाहिँ के सक्नुहुन्छ तपाईँले यतिखेर चाहिँ विदेशमा रहेका जनताहरूको लागि कूटनीतिक पहलदेखि लिएर दुनियाँ उहाँका जनताहरूलाई के समस्या छ कि एकदमै होइन, एकदमै त्यहाँको जनता त्यहाँको भनौँ न को को छन् एमएसीहरू अथवा कसलाई भन्नुपर्ने हो, त्यहाँको चाहिँ राजनीतिज्ञहरूलाई हो कि कसलाई भन्नुपर्ने हो, एकदमै त्यहाँका नेपालीहरू अथवा विदेशीहरू जो पनि अथवा हाम्रो देशमा पनि कोही विदेशीहरू छन् उनीहरूलाई पनि उनीहरूको सरकारसँग कोअर्डिनेसन गरेर उनीहरूलाई यहीँ हामीले चाहिँ उचित खाने बस्नेको व्यवस्था गरिदियौँ भने भोलि बिहान चाहिँ पक्कै पनि यो रोगले अझै महामारी लिन पाउँदैन कि हामीले चाहिँ आफ्नो ठाउँमा जहाँ छौँ त्यही ठाउँमा सुरक्षित भएर एउटा चाहिँ खाने बस्नेको व्यवस्था राम्रो गरिदियौँ भने मान्छे रोगले मर्ने हो, भोकले मर्दैन भन्थे। तर अब चाहिँ यो जुन महामारीले गर्दाखेरि रोग सँगसँगै भोकले पनि मर्ने डर भइरहेको छ। यो एउटा विश्वमा एउटा आतङ्कित बनाइसकेको यो समाजलाई होइन। त्यो हुँदाखेरि सम्पूर्ण पोलिटिसियनहरू स्पेसल्ली अब जे भए पनि सबै कुरालाई पोलिटिसियनलाई मान्ने हुँदाखेरि सबैजनाले होइन अब पोलिटिसियनहरूकै हातमा हुन्छ कूटनीतिक पहलहरू बनाउने, विभिन्न संसददेखि लिएर संसद भवनमा तिनीहरूले निर्णयदेखि लिएर हर कुराको एउटा पहलहरू गर्ने। अनि कसरी हुन्छ यो समाजलाई यो अथवा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले के सहयोग गर्न सक्छौँ र उनीहरूबाट के लिन सक्छौँ, हामी चाहिँ एउटा स्वार्थ होइन कि निस्वार्थ हिसाबले चाहिँ हामीले सहयोग गर्नुपर्छ सबैजनालाई होइन। अहिले यो पार्टी त्यो पार्टी परिपाटी भन्नुभन्दा पनि अहिले चाहिँ हामी पुरै एउटा चाहिँ विश्वकै एउटा समस्या हो। यो समस्यालाई चाहिँ हामी एकदमै एकजुट भएर अगाडि बढेर चाहिँ यो समस्यालाई चाहिँ कसरी हुन्छ चाँडै नै टारियोस् र टारियोस् भन्न चाहन्छौँ। र यति भन्दै जो जुन जिल्लाको भए पनि आफआफ्नो जिल्लाका जनता, त्यहाँका जनवासीहरूलाई चाहिँ आफआफ्नो जिल्लाले डेफिनेटली चाहिँ हेर्नेछ। यो कुराले चाहिँ आफआफ्नो जिल्लाका आफआफ्नो त्यहाँका अगुवाहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू सबै लागेर चाहिँ तपाईँका जिल्लावासीहरूलाई बिचल्लीबाट बचाउनुहोस् र उनीहरूलाई भोकमरीबाट बचाउनुहोस्। उनीहरूलाई अब बिच बाटोमा अलपत्र परिरहेकाहरूलाई उनीहरूलाई घर ल्याउने व्यवस्थापन हुन्छ कि अथवा त्यही ठाउँमा चाहिँ उचित खाने बस्नेको व्यवस्था गर्न सकिन्छ, के गर्न सक्छौँ हामी? हामीले चाहिँ हामी यति मात्रै सोचौँ कि म जन्मेको मेरो लागि होइन, मैले चाहिँ अरूको लागि हो, मैले जे गर्नु छ अरूको लागि गर्नु छ भन्ने सम्झिनुहोस्। हामी पोलिटिसियनहरू स्पेसल्ली चाहिँ म पोलिटिकल गर्न लागेको मेरो लागि होइन, मेरो करियरको लागि होइन, म चाहिँ एउटा देश जनताहरूको लागि म चाहिँ पोलिटिसियन गर्न लागेको भन्ने बुझ्नुहोला। यति भन्दै आजको मेरो लाइभ चाहिँ यहीँ अन्त्य हुन्छ। हस्त, धन्यवाद, thank you, good night.